नमस्कार, लोकसेवाको तयारी सामग्रीमा आधारित यस विशेष प्रस्तुतिमा स्वागत छ। आज हामी सिधै एउटा निकै रोचक विषयमा प्रवेश गर्दैछौँ, कार्यालय व्यवस्थापनको भित्री संरचना। बाहिरबाट हेर्दा भवन मात्र देखिए पनि भित्रको सञ्चालनले नै संस्थाको भविष्य तय गर्छ, होइन र? ल, सुरु गरौँ। आजको हाम्रो छलफल मुख्यतया यी छवटा चरणमा केन्द्रित हुनेछ। संगठनको मुटुदेखि लिएर आधारभूत र व्यवस्थापकीय कार्य, आधुनिक कार्यालयको वर्गीकरण, व्यवस्थापनका आधारस्तम्भ, नेपालमा देखिएका खास समस्याहरू र अन्तमा भविष्यका स्मार्ट कार्यालयहरूसम्म हामी पुग्नेछौँ। पहिलो खण्डबाटै सुरु गरौँ, संगठनको मुटु। यहाँ हामी प्रशासनलाई एउटा जीवन्त शरीरको रूपमा हेर्नेछौँ। सुन्दा अचम्म लाग्न सक्छ, तर कार्यालय कुनै पनि संगठनको मुटु हो। यो भनाइले एकदमै सत्य कुरा बोलेको छ। जसरी मुटुले रगत पम्प गर्दैन भने शरीर चल्दैन नि, हो त्यसै गरी कार्यालयले स्रोत, साधन र सूचनाको संचार गरेन भने संस्थाले सेवाग्राहीलाई केही पनि दिन सक्दैन, पुरै प्रणाली नै ठप्प हुन्छ। त्यसैले एउटा कार्यालय कसरी धड्किन्छ त? यसको रहस्य लुकेको छ यसको कार्यात्मक डीएनए अर्थात् पोस्ट कोर्बमा। यो सुन्दा अलि प्राविधिक लागे पनि यसले हरेक व्यवस्थापकीय कामलाई एउटा अचूक श्रृङ्खलामा बाँध्छ। योजना बनाउनेदेखि बजेटिङसम्मका यी सातवटा तत्त्वले नै संस्थालाई निरन्तर जीवित र चलायमान राख्छन्। यो बिना त संस्था कोमामै जान्छ भन्दा पनि फरक पर्दैन। अब अगाडि बढौँ दोस्रो खण्डतर्फ, आधारभूत र व्यवस्थापकीय कार्यहरू। यसलाई हामी स्नायु प्रणालीको कार्यसँग दाँजेर हेर्नेछौँ।
यो मुटुले काम त गर्छ, तर कसरी? यसलाई दुईवटा तहमा बाँडेर हेर्न सकिन्छ। एकातिर हाम्रो नियमित वा सञ्चालन तहका कामहरू छन्, जस्तै सूचना सङ्कलन गर्ने, प्रशोधन गर्ने। यो भनेको हाम्रो शरीरको रिफ्लेक्स जस्तै हो। अर्कोतिर नीति निर्माण, मानव संसाधन र बजेट व्यवस्थापन जस्ता मस्तिष्कले गर्ने उच्च स्तरका कामहरू पर्छन्। तल्लो तहले सूचना ल्याउँछ अनि माथिल्लो तहले त्यसैको आधारमा महत्त्वपूर्ण निर्णयहरू लिन्छ।
यहाँनिर साँच्चीकै गजबको कुरा के छ भने एउटा कार्यालयले निर्वाह गर्ने यी छवटा भूमिकाहरू दुरुस्तै एउटा जीवित प्राणीको अङ्गसँग मिल्छन्। हेर्नुहोस् त, मेमोरी ब्याङ्कको रूपमा सूचना केन्द्र, नसाहरू जस्तै सञ्चार माध्यम अनि जनतालाई प्रत्यक्ष सेवा दिने हातहरूको रूपमा मध्यस्थकर्ता र सेवा केन्द्र। कार्यालय भनेको त साँच्चीकै नै एउटा जीवन्त अङ्ग पो रहेछ नि। तेस्रो खण्डमा प्रवेश गरौँ, आधुनिक कार्यालयको वर्गीकरण। सबै प्राणी एउटै हुँदैनन् नि, होइन र? हो, ठ्याक्कै त्यस्तै सबै कार्यालयहरू पनि एउटै ढाँचाका हुँदैनन्। प्रशासनिक पहुँचको आधारमा स्थानीयदेखि केन्द्रीयसम्म, उपस्थितिको आधारमा भौतिक भवनदेखि आजभोलिका भर्चुअल अफिससम्म, अनि स्वामित्वको हिसाबले सरकारी वा निजी। यसरी एउटा सिङ्गो वर्गीकरण तयार हुन्छ। यसले गर्दा कुन कार्यालयले कसरी काम गरिरहेको छ भनेर बुझ्न एकदमै सजिलो हुन्छ। अब जाउँ चौथो खण्डमा, व्यवस्थापनका आधारस्तम्भहरू। यो मुटुलाई स्वस्थ राख्न चाहिने अत्यावश्यक पोषक तत्त्वहरू के के हुन् त? जसरी शरीरलाई भिटामिन चाहिन्छ, व्यवस्थापनलाई यी चार एमहरू चाहिन्छ: मानव, विधि, पैसा र सामग्री। यी चारवटा कुराको सही तालमेल मिलाउन सकिएन भने जतिसुकै राम्रो संस्था भए पनि धर्मराउन थाल्छ। दक्ष जनशक्ति, काम गर्ने सही तरिका, आवश्यक पुँजी र उपयुक्त सामग्री, यी चार कुराले नै उत्पादकत्वलाई शिखरमा पुर्याउने हुन्।
अझ भन्नुपर्दा कर्मचारी, उपकरण, वातावरण र लक्ष्य, यी त झन् अफिसका पिलर नै हुन्। मानौ संस्थासँग विश्वकै उत्कृष्ट उपकरण र जनशक्ति छ, तर काम गर्ने वातावरणै दिक्क लाग्दो छ वा लक्ष्य नै गोलमटोल छ भने के होला? पुरै संरचना तासको महल जस्तै ढल्छ। सफल सेवा प्रवाहको लागि यी चारै खम्बाहरू एकदमै बलियो हुन जरुरी छ।
तर कुरा सिद्धान्तमा जति राम्रो सुनिन्छ, व्यवहारमा त्यति सजिलो पक्कै छैन। पाँचौं खण्डमा हामी नेपालमा देखिएका समस्याहरू अर्थात् हाम्रो प्रशासनिक रोगको पहिचान गर्नेछौँ। यहाँनिर एउटा असाध्यै महत्त्वपूर्ण प्रश्न उठ्छ। सिद्धान्तहरू यति प्रष्ट छन्, व्यवस्थापन विज्ञान यति धेरै विकास भइसक्यो, तैपनि हाम्रा सार्वजनिक कार्यालयहरू किन अझै पनि उही पुरानै ढराका लाग्छन्? खासमा समस्या कहाँनिर छ त?
समस्या एउटा मात्र छैन, यहाँ त चाङ नै छ। स्रोत सामग्रीले औँल्याएका यी समस्याहरू हेर्दा जो कोही पनि झस्कन्छ। कतिपय स्थानीय तहमा आफ्नै भवन समेत छैन। ई गभर्नेन्स लागू भएको भनिन्छ, तर अवस्था उही पुरानै छ।
ढड्डा पल्टाउने चलन अझै हटेको छैन, निर्णय प्रक्रिया एकदमै झन्झटिलो छ र सबैभन्दा दुखद कुरा, कर्मचारीहरूको मनोबल असाध्यै कमजोर छ। यी समस्याहरूले नै हाम्रो प्रणालीलाई भित्रभित्रै धमिराले झैँ खाइरहेका छन्।
यति धेरै रोगहरू देखेपछि उपचार त खोज्नै पर्यो। अन्तिम खण्डमा छ भविष्यका प्रविधि र स्मार्ट कार्यालय। यो नै अबको प्रणालीको उपचार हो।
यसको अचुक औषधि भनेको आधुनिक प्रविधिको भरपूर प्रयोग नै हो। स्वचालित कार्य प्रक्रियाहरू जस्तै रोबोटिक्स र इलेक्ट्रोनिक्सको प्रयोग, कम्प्युटर प्रविधिबाट कार्यालय र उपकरणको व्यवस्थापन गर्ने प्रणाली र स्मार्ट कार्यालयको अवधारणा। विश्व कता पुगिसक्यो, हामी अझै पुरानै फाइलमा अल्झिन मिल्दैन। विकसित राष्ट्रहरूको स्तरमा सेवा प्रवाह उकास्न अब यी आधुनिक उपचारहरू अपनाउनै पर्छ।
किनकि आधुनिक कार्यालय व्यवस्थापनको अन्तिम लक्ष्य भनेकै न्यूनतम लागतमा अधिकतम सेवा दिनु हो। यी आधुनिक प्रवृत्तिहरूलाई अपनाएर मात्र समयको बचत गर्न र कमभन्दा कम खर्चमा सर्वसाधारणलाई उच्च गुणस्तरको सेवा दिन सकिन्छ। काम छिटो, छरितो र किफायती हुनु नै आधुनिक व्यवस्थापनको असली जित हो।
अन्तमा एउटा निकै गहिरो विचारणीय प्रश्नको साथ हामी आजको प्रस्तुतिलाई बिट मार्दैछौँ। यी सबै सिद्धान्त र प्रविधिहरूका बारेमा त हामीले बुझ्यौँ, तर सार्वजनिक सेवालाई साँच्चीकै नागरिक मैत्री बनाउन यी स्मार्ट परिवर्तनहरू स्थानीय तहसम्म कति चाँडो लागू गर्न सकिएला? हाम्रा प्रशासनिक अङ्गहरू पूर्ण रूपमा निको भएर आधुनिकीकरण हुन अझै कति समय लाग्ला? यो प्रश्नले पक्कै पनि हामी सबैलाई गम्भीर भएर सोच्न बाध्य बनाउँछ। यस प्रस्तुतिमा अन्त्यसम्म साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।